स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। मार्केटमा के भइरहेको छ, सेयर बजारको उतार चढाव कस्तो छ, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको अवस्था कस्तो छ त, यस्तै जानकारी हामी मार्केट वाचमा दिन्छौँ। त्यसैगरी काठमाडौँ र देशका विभिन्न जिल्लाका तरकारी फलफुल बजारको अवस्था र कुनै एक वस्तुको विशेष फिचर सहितको product of the day segment पनि कार्यक्रममा रहनेछ। कार्यक्रमको सुरुमा सेयर बजारको कुरा गरौँ। नेपाली पुँजी बजारमा केही समयदेखि बढ्दै आएको नेप्सेको गति साताको दोस्रो दिन सोमबार भने केही कमी देखिएको छ। आइतबार र कृतिमानी रूपमा माथि उक्लेको सेयर बजारमा सोमबार भने सामान्य अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 1374.75 बिन्दुमा बन्द भएको छ। अघिल्लो दिनको भन्दा यो 2.58 अङ्कले कमी हो। सेन्सिटिभ इन्डेक्स पनि 0.56 अङ्कले घटेको छ। सोमबार होटल, विकास बैंक र फाइनान्स समूहको मात्र सेयर मूल्य बढेको छ भने बाँकी समूहको सेयर मूल्यमा सामान्य गिरावट आएको छ। कुल 123 कम्पनीको ट्रान्जेक्सनबाट 82,29,30,527 रुपियाँको टर्नओभर भएको छ। सोमबार अघिल्लो दिनको तुलनामा बजार 0.19% मात्रै घटेको हो। आइतबार भने नेप्सेले नयाँ कीर्तिमान कायम गर्दै 1377.33 बिन्दुमा बन्द भएको थियो। आइतबार 1,14,25,79,592 रुपियाँको टर्नओभर भएको थियो। सोमबारको सेयर बजारको जानकारीको लागि हामी आशुतोष ब्रोकेज एन्ड सेक्युरिटिज प्रणाली स्टक ब्रोकर नम्बर 8 मा पुगेका थियौँ। हेरौँ सोमबारको सेयर बजारको जानकारी अशोक कुमार झाबाट।
उतार चढाव त भइ नै रहन्छ, त्यो चाहिँ त्यसमा तपाईँको आत्तिनु पर्ने त्यो कुरो छैन। करेक्सन हो, यो करेक्सन हो। आज घट्यो फेरि भोलि बढ्छ टर्नओभर। नेप्से -2.58 छ, हिजो 20 प्लस थियो, आज -2.58 छ। 7 करोड 30 लाख कारोबार भएको छ आज एनएलआइसी इन्सुरेन्समा। अनि त्यसपछि नेपाल ब्याङ्क सेकेन्डमा, थर्डमा नेबिल, फोर्थमा सिटिजन, फिफ्थमा सानिमा। सिटिजनले 55% राइट सेयर आउँदैछ यसको, सानिमाको 50% दिने। अरू नेबिलको प्रोफिट अब यो वैशाख आउन लाग्यो, थर्ड क्वार्टर आउँदैछ नि त, रिपोर्ट पनि राम्रै आउँछन् भनेर आशमा नेबिलको समग्रमा बढेको पनि हो। त्यसपछि एनएलआइसीको जुन छ नि एफपिओको हल्ला, एफपिओ आउँछ, अरू पुँजी वृद्धि पनि गर्छ भनेर त्यस हिसाबले पनि इन्सुरेन्स बढेको हो। 1400-1500 इन्डेक्स जान्छ भनेर आश लिएर बसेछ। त्यो पनि समग्रमा कारोबार बढेको पनि के छ भने अनि मान्छे यो डिम्याट पनि एकदम सरल रूपले भयो कि हुँदै गइरहेको छ। कारोबार अगाडि जुन भविष्यमा जुन छ नि अझै त्यो 4-5 महिना अझै कारोबार बढ्ने सम्भावना देखिएको छ। यो डिमेटले गर्दाखेरि सजिलो पनि भएको छ, किन्ने बेच्ने सजिलो हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि 10 रुपियाँ 20 रुपियाँ आए पनि बेच्ने भनेर त्यो साइज छ किनेर राख्ने। अगाडि जुन छ नि यसो समग्रमा हेर्दाखेरि के भन्छ बढ्ने स्थिति नै देखिन्छ।
घटेको बेलामा अब डेफिनेटली हामीले बाई नै गर्ने हो, बढेको बेलामा बेच्ने नै हो, होइन, सेल नै गर्ने हो। अब यो कतिपय चाहिँ बजारमा यो विमले पनि विभिन्न अब यो अनलाइन मिडियाहरूमा एउटा विम जस्तो बनाएर अब यो कम्पनीको चाहिँ यसरी यो आउँदैछ भन्ने, अनि हामीले चाहिँ मार्केट स्टेबल हुन्छ कि हुँदैन अथवा रेगुलर डिभिडेन्ड दिन्छ कि दिँदैन कम्पनीले भनेर नहेरिकन अगाडि बढ्दाखेरि चाहिँ अलि समस्या बेहोर्नुपर्छ। त्यो भएर चाहिँ अलिकति घट्दाखेरि पनि नआत्तिने, बढ्दाखेरि पनि नमातिने भन्छ नि, त्यो भएर चाहिँ अलिकति हामीले संयमित भएर लगानी गऱ्यौँ भने र कम्पनीको एनालाइसिस गरेर लगानी गऱ्यौँ भने हामीले खास आत्तिनुपर्ने अवस्था छैन, मार्केट अझ नै बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
बढ्ने टाइममा के हुँदो रहेछ, राम्रो राम्रो पोजिटिभ कुराहरू आउँदो रहेछ मार्केटमा। पोजिटिभ भन्नाले नीतिगत रूपमा मार्केटलाई फेभर गर्ने कुराहरू, जस्तै यो ब्याङ्कको पेडअप बढाउने कुरा यही टाइममा आयो। त्यसपछि अब यो धितोपत्र बोर्डमा त्यस्तै दिग्गज मान्छे पुग्यो अध्यक्षको रूपमा, जसले नीतिगत रूपमा धेरै राम्रा राम्रा मार्केटको लागि राम्रो हुने परिवर्तनहरू ल्यायो। फलस्वरूप मार्केट अहिले 1500तिर नजिक जाँदैछ। अब हामीले यसरी टेक्निकल एनालाइसिस हेर्दाखेरि, फ्युचर फोरकास्ट गर्दा, टुल्स हेर्दा 1500 जानुपर्ने देखिन्छ। र यो विगतलाई केलाउने हो भने अब 1175को दोब्बर भने कति भन्दा 2000 माथि त्यसको सपोर्टिभ बेसिसहरू छ। मलाई लाग्छ यस्तै नै पोजिटिभ कुराहरू जुन अब धितोपत्र बोर्डले गर्न खोजेको छ त्यो हुँदै गयो भने 2000 चाहिँ नाग्छ होला।
यो थियो सोमबारको सेयर बजारको जानकारी। अब तरकारी, फलफुल तथा कृषि बजारतर्फ लागौँ। यस अन्तर्गत आज हामीले चितवनको नारायणगढ स्थित लाइन्स चोकमा रहेको तरकारी तथा फलफुल बजारको अवस्थाबारे चर्चा गर्दैछौँ। सो बजारमा अहिले स्थानीय उत्पादनकै बाहुल्यता छ। सो बजारमा चितवनका विभिन्न स्थानका किसानले उत्पादन गरेको काउली, गाजर, बरेरा लगायतका तरकारी बिक्रीका लागि पुग्ने गरेको छ। तरकारी उत्पादनमा आत्मनिर्भर मात्र नभई निर्यात गर्न समेत सफल भएका चितवनका किसानले सो बजारबाट ठूलो लाभ लिन पाएका छन्। चितवनका किसानले उत्पादन गरेको तरकारी हेटौँडा, मोगलिन, मलेखो, काठमाडौँ, पोखरासम्म समेत पुग्ने गरेको छ। कस्तो छ त चितवनमा तरकारी फलफुलको बजार अवस्था, यसबारे चर्चा गर्दैछौँ।
अहिले चितवनमा मुख्य गरेर यो मुला, अब गाजर, बन्दाकोपी लगायतका वस्तुहरू, टमाटर, अनि त्यस्तै गरेर तपाईँको चाहिँ काउली, केही हल्का मात्रामा काउली वस्तु जस्ता चाहिँ कृषिजन्य यो चाहिँ तरकारीजन्य वस्तुहरू उत्पादन हुन्छ। जसको चाहिँ बिक्री केन्द्र, बिक्री क्षेत्र भनेको चाहिँ यहाँबाट अत्याधिक मात्रामा जाने चाहिँ अब बुटोल, काठमाडौँ, पोखरा, त्यस्तै गरेर हेटौँडा, ढल्केबर, लालबन्दी यस साइडमा यता यहाँसम्म पुगेको कुराहरू यहाँ व्यवसायहरू आएर दिनदिनको उनीहरू लगेको हामीले देखिरहेका छौँ। यो चाहिँ एउटा स्रोत केन्द्रै भएको छ अहिले चितवन समग्रमा यो कृषि जन्य तरकारी वस्तुहरूको उत्पादन केन्द्रको हिसाबले। अब अहिले यतिखेर अफ सिजनको तरकारी भन्दा अब यो कोसे बालीमा हरियो केराउ यतिखेर अफ सिजन जस्तो भइरहेको छ। यो यहाँको किसानहरूले अघिल्लो एउटा सिजनमा चाहिँ उत्पादन गर्नुभयो र अहिले त्यसलाई चाहिँ धेरै ध्यान दिन सक्नुभएको छैन। यो मौसमको प्रतिकूलताले उहाँहरू चाहिँ त्यो उत्पादन गर्न सक्नुभएको छैन होला, त्यो आफ्नो ठाउँमा छ। त्यस्तै गरेर खुर्सानी जस्तो बाली, खुर्सानी बाली पुरै इन्डियासँग निर्भर छ। खुर्सानी पनि हामी यहाँ उत्पादन गर्न सक्छौँ। त्यसको लागि उहाँ किसान को चाहिँ तर्फबाट गहन यसको अध्ययन गर्नको लागि एउटा चाहिँ सरकारी निकायले चाहिँ एउटा चाहिँ सपोर्ट गरेर एउटा चाहिँ त्यसलाई चाहिँ कोअर्डिनेसन गरेर त्यसलाई चाहिँ कसरी कुन प्रविधिबाट चाहिँ अहिले यतिखेरको यो अफ सिजनमा चाहिँ सिजनेबल बनाउन सकिन्छ भन्ने कुराको चाहिँ एउटा अन्तर्क्रिया र त्यसलाई चाहिँ त्यो प्राविधिक जानकारी गराइयो भने यसको सम्भावना छ। करेला भिन्डी यतिखेर इन्डिया तपाईँको चाहिँ यो पूर्वी नेपालको अब काँकडभिट्टा साइडबाट आउँछ, सिलगढीको उत्पादन केन्द्र हो, मतलब यसको चाहिँ उत्पादन केन्द्र सिलगढी हो भने यो बिक्री केन्द्र चाहिँ चितवन पनि एउटा हो। अब यो यहाँभित्र चाहिँ तपाईँको अहिले करेला उत्पादन गर्ने किसानहरू प्रशस्त लाग्नुभएको छ। बारीमा अहिले तरकारी खेती गर्ने भनेपछि करेला, भिन्डी, घिरौँला उहाँहरूलाई ज्यान दिएर उहाँहरू चाहिँ त्यो उत्पादनको लागि चाहिँ उहाँहरू लागि पर्नुभएको छ। र पनि अहिले यतिखेर चाहिँ उहाँहरूको उत्पादनले बजारलाई चाहिँ समेट्न सकेको छैन। बजारको मागलाई उहाँहरूको व्यापार उहाँहरूको उत्पादनले चाहिँ नभेटेको हुनाले अहिले चाहिँ प्रशस्त मात्रामा यसको चाहिँ मार्केट सुरक्षित छ। यसले चाहिँ अत्याधिक उपभोक्ताले अत्याधिक मूल्य चुकाएर चुक्ता गरेर त्यसलाई उपभोग गर्न उपभोक्ताहरू बाध्य हुनुभएको छ। यसलाई चाहिँ अब धेरै कुराहरू चाहिँ यसमा चाहिँ सहभागी हुन्छ। सबभन्दा पहिला त मौसमको कुरा हो। त्यस्तै गरेर अब उत्पादनका क्षेत्रमा लगानीका कुराहरूदेखि लिएर प्राविधिक ज्ञानका कुराहरू पनि यसमा चाहिँ समेटिएका हुन्छन्। यी कुराहरूमा चाहिँ सरलीकरण गर्दै जाने भने उर्वरा भूमि चितवन अवश्य पनि यी वस्तुहरूको, यी अफ सिजनका वस्तुहरूको भोलि चाहिँ एउटा उत्पादन केन्द्र बन्न सक्छ भन्ने मलाई लाग्दछ।
बजार अव्यवस्थित छ, बजार अव्यवस्थित छ। यसलाई व्यवस्थित बनाउनको लागि सबभन्दा पहिला त यहाँको व्यवसायीहरू स्वयं एउटा चाहिँ हाम्रो बजारलाई कसरी सफा राख्ने भन्ने सवालमा उहाँहरू सोच्नुपर्ने हुन्छ। त्यसपछि यहाँभित्र चाहिँ उपभोग्य वस्तुहरूको एउटा चाहिँ खरिद बिक्री क्रममा आउने उपभोक्ताहरूले पनि बजारलाई चाहिँ ट्राफिक जामदेखिका विषयहरूमा चाहिँ उहाँहरूले अलिकति चाहिँ केही सोचेर अलिक साइडमा चाहिँ पार्किङ गरिदिने, अनि त्यसपछि सकेसम्म यहाँभित्र प्रवेश गर्दाखेरिमा त्यस्ता चाहिँ ठुला चाहिँ साधनहरू चाहिँ लिएर प्रवेश नगरिदिने लगायतका कुराहरू, अनि फोहोर जताततै नफ्याँकिदिने अवस्थाका चाहिँ ज्ञानका कुराहरू उहाँहरूले पनि सहन गर्नुपर्ने हुन्छ। र अनि यहाँको व्यवसायीहरूले पनि त्यो फोहोरलाई कसरी व्यवस्थापन गर्ने, कुन समय व्यवस्थापन गर्ने र व्यवस्थापन को निकाय आउँदाखेरिमा कसरी सबै सहयोग गर्ने भन्ने कुरा हामीहरूमा पनि एउटा जानकारीको अभाव हो या चाहिँ जानकारी हुँदाहुँदै पनि समयको अभाव हो, एउटा त्यो खड्किराखेको छ, जसले गर्दाखेरि जतिसुकै व्यवस्थित गर्न खोजिए तापनि यसलाई व्यवस्थित गर्न सकिएको छैन। यो आजको यो बजारको ठुलो चुनौतीको रूपमा व्यवस्थापित भएको देखिन्छ।
चितवनको नारायणगढ स्थित लाइन्स चोकमा रहेको तरकारी तथा फलफुल बजारको जानकारीपछि अब हेरौँ काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारमा सोमबार कायम भएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले कुनै वस्तु कसरी बन्छ त भनेर प्रोसेस देखाउने गरेका छौँ। त्यस्तै कुनै नयाँ वस्तु बजारमा लन्च भएको छ भने पनि त्यसको फिचर देखाउने गरेका छौँ। आज पनि हामी तपाईँलाई नेपाली कागजबाट बनेका ह्यान्डिक्राफ्टहरू देखाउँदैछौँ। नेपाली लोप्ताबाट निर्मित नेपाली कागजबाट विभिन्न आकार र प्रकारमा ह्यान्डिक्राफ्टहरू निर्माण हुन्छ। गिफ्ट ऱ्याप गर्ने पेपरदेखि विभिन्न मन्दिर सजावटका सामान र अन्य धेरै सामग्रीहरू बन्छ। नेपाली कागजबाट कसरी बन्छ त त्यस्ता सामानहरू हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
यो सबै महिलाहरूको लागि महिलाले गर्ने भन्ने आँट लिएर हामी खोलेको हो। यो चाहिँ नेपाली पेपर, यो सबै हाम्रो यो नेपाली पेपरबाट विभिन्न सामानहरू तयार गरिन्छ। अनि यो पेपर चाहिँ हाम्रो गाउँबाट आउँछ, विभिन्न बागलुङबाट आउँछ, लमजुङबाट आउँछ, अनि यहीँबाट यो बाह्रबिसीबाट आउँछ, विभिन्न ठाउँबाट हामीले कलेक्सन गर्छौँ। अर्डर अनुसारको विभिन्न डिजाइनमा बनाउँछौँ हामी, बक्स बनाउँछौँ, यो विभिन्न डेकोरेटिभ सामानहरू बनाउँछौँ, ज्वेलरी बक्स बनाउँछौँ, त्यसै गरिकन यो नोटबुकहरू बनाउँछौँ। इभन हामीले यो पेपरको यो लुगा पनि बनाउन सकिन्छ। लुगामा पनि अर्को मिक्स गरेर, धागाहरू मिक्स गरेर पनि हामीले यो प्रडक्टहरू बनाउँछौँ। त्यसै गरिकन यो ऱ्यापिङ पेपरहरू भयो, यो ऱ्यापिङ पेपरहरू पनि हामी बनाउँछौँ। अनि ऱ्यापिङ पेपरमा पनि यो उल हाम्रो जुन यो कार्पेट बनाउँछ नि, कार्पेटको टुक्राहरू राखेर बनाउँछौँ हामी, फुलहरू राखेर बनाउँछौँ। जस्तै यो फुलहरू राखेर बनाएको भयो है।
यो चाहिँ फुल राखेर बनाएको, यो फुल अनि यो पातहरू राखेर बनाउँछौँ भनेदेखि अनि यसलाई चाहिँ हामी रिसाइकल गर्छौँ। हाम्रो यसबाट आएको टुक्राहरू सबै हामी खेर फाल्दैनौँ। हुन त अब यो हजारौँ डिजाइनहरू भइसकेको छ है, तर हामीले यहाँ अहिलेलाई यति नै गरिरहेको छौँ। अब जस्तो जस्तो अर्डर आयो त्यो पनि हामी सबै बनाउन सकिन्छ। अहिले त अलिअलि हाम्रो के देशमा पनि छ भने यसको धेरै जसो मार्केट विदेशमा हो। जस्तै अमेरिका भयो, जापान भयो, क्यानाडा भयो, फ्रान्स भयो, यस्तो ठाउँहरूमा चाहिँ हामीले यो सामानहरू पठाउन गरेको छौँ। र त्यसै अब हामी आफै पनि पठाउँछौँ भनेदेखि यहाँ अब हाम्रो दाजुभाइहरू जो बाहिर बसिराख्नु भएको छ उहाँले पनि अर्डर गर्नुहुन्छ र उनीहरूको थ्रु पनि हामी पठाउन गरेका छौँ। जुन उद्देश्य राखेर खोले नि महिलाहरूलाई काम दिउँ, यो आफ्नै देशमा भएको र मेटेरियलबाट सामानहरू उत्पादन गरौँ भन्ने जुन मेरो उद्देश्य थियो त्यो उद्देश्य मिट हुँदैछ भन्नुपर्छ। अब उद्देश्य त के लिनु चन्द्र छुनु भन्छ होइन, तर म चन्द्र छुने त होइन कि म उद्देश्यलाई पनि सपनामा परिणत गरेर यो मैले सपनाले कसरी साकार गर्ने हो त भन्ने विचारमा हामीले बिस्तारै बिस्तारै स्टेप बाई स्टेप अलिअलि माथि आउँदैछौँ, उद्देश्य पुरा हुँदैछ भनौँ। प्रडक्ट अनुसारको यसको मूल्य हुन्छ। अब जस्तै ढाका छ यसमा, अनि यसै गरिकन यसमा यो के अरे पेपरहरू भयो, त्यसै गरिकन अब यसमा हाम्रो रेन्जमा भन्ने हो भनेदेखि हामीले 50 रुपियाँदेखिको मिनिमम होइन, 50 रुपियाँदेखिको हामीले चाहिने हजारौँसम्म पनि छ। जस्तै एल्बमहरू भयो, अब त्यो भोल्युम हेरिकन त्यसमा पेपर कति जान्छ, त्यसको डिजाइन कस्तो छ, युनिक डिजाइनहरू के के हुन्छ, आफ्नै स्टाइलको मूल्यहरू हुन्छ। एकदमै एकदमै क्रिएटिभ हुनुपर्छ, एकदमै सृजनशील हुनुपर्छ। किनभने आज हामीले यो निकाल्यो भने भोलि अरूले तुरुन्तै कपी गरिदिन्छ अनि फेरि अर्को नयाँ आउनु पऱ्यो होइन। त्यसैले एकदम मेहनत पनि लाग्छ यसमा, अलिकति क्रिएटिभ भएर होइन सोच्नु पनि पर्छ, अनि धेरै मार्केट रिसर्चहरू पनि गर्नुपर्छ। अनि र त्यस्तै गरिकन हाम्रो यो ग्राहकहरूको इच्छाअनुसार चाहिँ हामीले बनाउनु पर्छ। सबै हातले गर्ने हो। तपाईँले देख्नुभयो काट्ने हातले, सिउने हातले, बनाउने हातले, सबै हातले। यो चाहिँ 100% यो पेपर बनाउँदादेखिको यो हातले हुन्छ। यो लोक्ता आइसकेपछि हामीले अब कलर गर्छौँ यसलाई। भेजिटेबल डाई पनि गर्छ। विभिन्न भेजिटेबलहरू हुन्छ, जस्तै अनारको बोक्रा राखेर, अनि जस्तै हाम्रो यो मेरीगोल्ड हुन्छ नि, सयपत्री फुललाई उमालेर हामी भेजिटेबल डाई गर्छौँ भन्दाखेरि, अनि अरू कुनै जस्तै यो हो भेजिटेबल डाई, यो ओखरको टुक्राहरू राखेर होइन हामीले गरेको भेजिटेबल डाईको पेपरहरू यस्तो हुन्छ भनेदेखि अब यसमा त विभिन्न छ, हजारौँ हुन्छ भनेदेखि हामीले चाहिँ अर्को कुनै अब यस्तो कलरहरू राख्नु पऱ्यो भने हामीले कलर राखेर पनि डाई गर्छौँ। डिमान्ड अनुसार बनाउँछौँ भनेदेखि यो जस्तै अब यो प्रडक्टहरू पनि यो चाहिँ कुनै कुनै स्क्रिन प्रिन्ट पनि गर्छौँ हामी है। त्यसैले यसमा अब जस्तै यो एउटा विदेशमा पठाउने सामान हो, यो एउटा ज्वेलरी बक्स हो है। अब यसो गरिकन अब हामी चाहिँ डिमान्ड अनुसारको हामी विभिन्न प्रडक्टहरू उत्पादन गर्छौँ। अब जस्तै यो सानो, यो पनि विदेशमै जाने सानो बच्चाको लुगा कागजकै हो। यो कागजको धागो हामीले बनाउँछौँ पहिला, कपडाको जस्तै गरेर धागो बनाइसकेपछि यो हातैले बुनेको यो सबै। अब यसलाई प्रमोसन बिना त हामीले गर्न सकिँदैन, तर यसको लागि एवेरनेस पनि चाहिन्छ। मान्छेहरूमा एवेर हुनु पर्यो, ए हामीसँग यस्तो रिसोर्सेसहरू छ, हामीले यस्तो बनाउन सकिन्छ, त्यसले यस्तो कुराहरूलाई चाहिँ हामी आफै पनि प्रमोसन गर्नुपर्छ र बाहिर पनि पठाउनुपर्छ भन्ने चाहिन्छ भने सरकारले पनि यसलाई अलिकति सपोर्ट गर्नुपर्यो। यो ह्यान्डिक्राफ्ट हो, यो हाम्रो लोकल हाम्रै मान्छेको रिसोर्सेस पनि हाम्रो, म्यान पावर पनि हाम्रो, स्किल पनि हाम्रो होइन। यसले गर्दाखेरि अलिकति सरकारले पनि यस्तो सेक्टरलाई चाहिँ अलिकति सपोर्ट गरिदियो भने धेरै प्रमोसन हुन्छ जस्तो लाग्छ।
पछि अब चर्चा गरौँ सोमबारको सुन चाँदीको मूल्यको। नेपाली बजारमा साताको दोस्रो दिन सोमबार सुनको मूल्यमा गिरावट आएको छ। सोमबार सुन तोलामा 200 रुपियाँ नै घटेको छ। घटेको मूल्य अनुसार छापावाल सुन तोलामा 54,200 र तेजाबी सुन तोलाको 53,950 रुपियाँमा किनबेच भइरहेको छ। सुनको मूल्यमा गिरावट आए पनि चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी तोलामा 720 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब हेरौँ सोमबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत तपाईँ आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।